भ्याटमा वृद्धि भएसँगै ट्र्याक्टरको बिक्रीमा कमी आएको व्यवसायीहरूले बताएका छन्। अहिले कृषकले ट्र्याक्टर खरिद गर्दा 1देखि 2 लाख रुपैयाँसम्म बढी मूल्य पर्न थालेको छ। नेपालमा भित्रिने अधिकांश ट्र्याक्टर कृषि प्रयोजनका लागि मात्र प्रयोग हुने गरेका छन्। गत आर्थिक वर्षसम्म भैरवा भन्सार कार्यालयमा 1% भ्याट र 5% भन्सार महसुल रहेकोमा सरकारले चालु आर्थिक वर्षदेखि 5% भन्सार महसुल र 13% भ्याट लिने निर्णय गरेको थियो।
ट्र्याक्टर चाहिँ महँगो भयो, 1.5 लाखदेखि 1.75 लाखसम्म ट्र्याक्टर महँगो भयो र महँगो भएको कारणले गर्दाखेरि बिक्री छैन र एकातर्फ बिक्री छैन भने अर्कोतर्फ हामीले टार्गेट अनुसार ल्याइसकेको चाहिँ स्टक हामी कहाँ डम्प भइरहेछ र गत सालहरूमा जसरी बिक्री हुन्थ्यो र जुन दरमा भन्सारले असुली गर्थ्यो त्यो असुली गर्दाखेरि चाहिँ अहिले 13% भ्याट थपेको कारणले भन्सारको चाहिँ राजस्व उठेको होला, बढी देखिएको होला, तर वास्तवमा ट्र्याक्टर आयात पनि कम भइरहेको छ र कमसेकम 25% ट्र्याक्टरको बिक्री पनि कम छ।
भन्सार कार्यालयमा भन्सार शुल्क बढे पनि व्यवसाय भने घटेको व्यवसायीहरूको भनाइ छ। गत वर्षसम्म साबिक लुम्बिनी अञ्चलमा मात्र वार्षिक 1200 भन्दा बढीको संख्यामा ट्र्याक्टर बिक्री हुँदै आएको थियो। तर यस वर्ष भने 25% सम्म बिक्रीमा कमी आउने लुम्बिनी ट्र्याक्टर व्यवसायीहरूले बताएका छन्। चालु आर्थिक वर्षमा भ्याटमा वृद्धि भएसँगै भैरवा भन्सार कार्यालयबाट नेपाल भित्रिने ट्र्याक्टरमा कमी आएको भैरवा भन्सार कार्यालयले जनाएको छ। चालु आर्थिक वर्षमा 1792 वटा ट्र्याक्टर नेपाल भित्रिएका छन्, जसबाट 30 करोड 19 लाख राजस्व सङ्कलन भएको छ।